म चाहिँ यो मेरो डिस्कार्ड भएको नचलाउने बाल्टी थियो है, त्यसलाई चाहिँ म काटेर चाहिँ पट बनाउँदैछु है। किन खेरो फ्याँक्नु भनेर होइन, भन्दाखेरि म अब यो चाहिँ पट बनाउनु गइरहेको छु। ल कति राम्रो देख्यो हेर्नुहोस् त डिजाइन। आहा, ल अब हामी चाहिँ यसमा चाहिँ के रोप्छौँ भनेदेखि मक्स मिलन है। अलिक सानो पट भएको जस्तो लाग्यो मलाई अस्तिको है, त्यही भएर यसमा छिटो छिटो ग्रोअप हुन्छ नि त होइन। ल ल साथीहरू, यहाँ चाहिँ तपाईँहरूको सानो सानो होल बनाउनु पर्ने हुन्छ है, किनभने पानी चाहिँ पास हुने है। भन्नै पर्ने हो भने चाहिँ तपाईँहरूले बिलिभ गर्नु हुँदैन होला है। हाम्रो यो सादाबारको फुलको बिरुवा चाहिँ हेर्नुहोस् त लु, आहा, यस्तो सुक्खा सुक्खा सिमेन्टको वालबाट त उम्रिन्छ हेर्नुहोस् त। आहा, यहाँ तपाईँको यसरी फुलेको छ नि, यो तपाईँको सादाबार है फुल। यसको बिरुवा चाहिँ जहाँ पाए त्यहीँ, जहाँ पाए त्यहीँ, जहाँ पाए त्यहीँ हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, यी हाम्रो ट्याङ्कीदेखि तल पनि हेर्नुहोस् त, अब यो फुल्दाखेरि यति मिठो देख्छ लै लै। बजारबाट चाहिँ कम्पोस्ट है, कम्पोस्ट मल अनि तपाईँको ल 2 बस्ता माटो लिइसकेको छु है। नि त। अन्त यो कम्पोस्ट अलिअलि मिलाउनु अरे क्या, अनिखेरि चाहिँ प्लान्टको राम्रो उब्जाउ हुन्छ अरे भनेर सुने। यसले गर्दाखेरि चाहिँ माटो नलिएको थिएँ नि त, त्यो भएर चाहिँ अब माटो र मल दुइटै लिएँ, मिलाएर चाहिँ अब तपाईँको रोपन गर्नुपर्छ है। मैले तपाईँलाई लोटस चाहिँ अलिक ठुलो बोलमा रोप्छु भनेको थिएँ, त्यो मैले लिइसकेको छु है। हेर्नुहोस् है त, लोटसको लागि बोल चाहिँ ठिक्कै राखेको छु है। Let's see, hope for the best. यसमा चाहिँ राम्रो हुन्छ होला है, फैलिन्छ होला। ल भन्दा भन्दै तपाईँको मोगरा फुलले पनि फुलेछ, कति मिठो बास्ना छ। आहा, हेर्नुहोस् न कति मिठो बास्ना छ। अझै तपाईँको योपालि चाहिँ योचोटि चाहिँ पुरा फुल्ने रहेछ है। ल हेर्नुहोस् त कोपिला, हेर्नुहोस् न, छेउमा जानु कति मिठो बनाउँछ हौ। आमामामा, वाउ, कति मिठो बास्ना छ। आहा, यो चाहिँ अब पहाडी भेगतिर चाहिँ हुन्छ कि हुँदैन है, तराईमा चाहिँ पुरै हुँदो रहेछ र एकदमै मिठो बास्ना, मिठो है त। यो चाहिँ म ठुलो पटमा रोप्छु भनेर सोचेको छु है गाइस। ल मिलाएँ है। आहाहाहा, तपाईँलाई मैले के देखाउँ भन्दै थिएँ भने यो त यत्रो भइसकेको छ, अस्ति कत्रो थियो, अस्तिको भिडियोमा तपाईँले हेर्नुहुँदै थियो है, अहिले यत्रो भइसकेको छ। लेट्स हो त, होप फर the best, अनार होस् है। के को बोट हो मलाई पनि थाहा छैन, सेम अनारै छ है। अब होप फर the best हो। ल ल ओके, त हाम्रो मक्समेलन चाहिँ यत्रो भइसकेको छ, फुल पनि दिइसकेको छ, तर फल चाहिँ लाग्छ कि लाग्दैन यो फुलमा है, किनभने बोट कलिलै छ, जड त स्ट्रङै छ यतिको त है, तर अलिअलि पैलिँदा चाहिँ यो पुरानो पातहरू चाहिँ है, नयाँ फ्रेस पातहरू चाहिँ हरियो छ। सो तपाईँहरूलाई मैले अस्ति साइडमा त्यो एक दुईवटा अपराजिताको उयो बिजन गाडेको थिएँ क्या, हेर्नु त यत्रो यत्रो भयो। ल हेर्नु त, ल ल अब सानो बनेछ अपराजितालाई पनि है, यत्रो यत्रो चाहिँ भयो यी हो। आज मेन उद्देश्य चाहिँ हाम्रो लोटसलाई अलिक ठुलो पटमा सार्ने हो, किनभने हेर्नुहोस् त आमामा नयाँ पौला त पुरा देख्छ अब क्या, यसरी हेर्दा चाहिँ चाल पाउँछ कि, यसरी हेर्दा त्यस्तो देख्दैन, यसरी हेर्दा चाल पाउँछ हो कि नयाँ पौला पुरा देख्छ क्या। सो त्यसैस कारणले गर्दाखेरि फुल चाहिँ कोपिला लाग्ने चाहिँ साह्रो पऱ्यो, त्यही भएर चाहिँ मेबी अब अलिक ज्यादा ठुलो भएर पो हुन्छ कि है। ल होप फर the best. जरा त स्ट्रङ छ नि यसको। ल अब सुरु गरौँ। म माटो हातमा उयो लाउनु पऱ्यो नि, पन्जा लाउनु पऱ्यो है, किरा फटेङ्ग्राहरू हुन्छ भने फेरि है। अलिक तपाईँहरू पनि जोगेर गर्नुहोस्, फुलहरू रोपन गर्दाखेरि ग्लोभ्सहरूको युज चाहिँ गर्ने गर्नुहोस् है त। ल है साथीहरू, बोललाई चाहिँ एकछिन साइडमा राखौँ है। माटोको क्वालिटी हेरौँ कस्तो छ, त्यसले त दामी नै छ भन्दै थियो है। ल गाइजहरू, फाइनल्ली अब चाहिँ फुल्छ कि लोटसले है, त्यो पनि तपाईँहरूलाई म पक्कै देखाउने छु, किनभने अब यो सरेको हो नि त, किनभने टुसा पुरा अब नयाँ पौला पुरा देखिन्छ क्या अब। साथीहरू, बोलको चाहिँ एउटा ट्रेजेडी भयो है, बोल चाहिँ यो माटो माथिबाट माटोको भारी भयो होला हो, माथिबाट माटो हाल्दा चाहिँ ए बोल चाहिँ यस्तो भयो कि साथीहरू, माटो मजाले भरे है, त्यहाँबाट चाहिँ अलिकति यसो गरेर चाहिँ उताको सामान टिपौँ भनेर चाहिँ यसो गर्दाखेरि चाहिँ त्यो मुनिपट्टि क्या क्र्याकै हल्का क्र्याक भएर चाहिँ तपाईँको दुलो परिहाल्यो। अब त्यहाँ चाहिँ लोटस रोपिनु सकिँदैन, लोटसको पानी भर्दाखेरि चाहिँ त्यो मुनि लिक भइहाल्छ। त्यो भएर चाहिँ म यहाँ एक दुईवटा बल बेच्नेहरू आउँछ है, साइकलमा बेच्दै आउँछ केटाहरू, अनिखेरि त्यति बेला चाहिँ हेरौँ किनौँला। त्यतिन्जेलसम्म चाहिँ म अब यो सानो खालको रुख, सानो खालको प्लान्ट चाहिँ सार्दै गर्छु है। हो राम्रै रहेछ। मार्समेलोपट्टि लगाउँ। मार्समेलो चाहिँ म यसमा रोपिदिन्छु, जेसुकै होस् यसमा रोपिदिन्छु।
के रोप्नु आँट्यो त्यसमा चाहिँ?
मार्समेलो रोपिदिन्छु।
यस्तो हुन्छ भुइँमा के र भुइँमा जान्छ कि यस्तो दोहोरोतिर रोप्नुपर्छ।
मल मिलाउनु पऱ्यो साथीहरू। मार्समेलो रोप्छु साथीहरू। तपाईँलाई म यो अलिक फास्ट, तपाईँलाई अलिक फास्ट फरवर्डमा देखाउँछु नि ल। यसमा दामी होला है मार्समेलो त है साथीहरू। अलिअलि छेड चाहिँ पार्नुपर्छ हो, पानी पास हुनु पऱ्यो नि त। यसरी नै हुँदो रहेछ नि, यो चाहिँ भुइँमै हुँदो रहेछ नि त। ल भुइँमा नै खेल्नु है। ल साथीहरू, अपराजिता पनि मैले निकालिदिएँ है। अपराजितालाई चाहिँ म अब ठुलो पटमा रोप्दैछु, यसमा रोपिदिएँ है। किनभने यसो प्लान्टमा कमिला लाग्दाखेरि पनि उयो हुँदो रहेछ क्या, प्लान्टहरू मर्दो रहेछ क्या। र त्यही भएर अहिले मैले गरेको त नि मुनिपट्टि पुरा कमिला रहेछ क्या, घिउ कमिला पुरा राम्रै भयो। मैले यो डिसिसन मैले राम्रै गरेछु, अपराजितालाई अर्को पटमा खर्छु भनेर है, अर्को पटमा सार्छु भनेर राम्रै डिसिसन गरेछु। मलाई त्यस्तो लाग्यो मेरो मनमा। यहाँ हेर्नुहोस् त, सानो पट भएर जरा यस्तो हानिसकेको रहेछ। आहा, यसलाई म अब अर्कोमा सार्छु, तपाईँहरूलाई सारेर देखाउँछु नि ल। ल अब अपराजितालाई मैले निकालिसकेको छु है। यसरी अहिले चाहिँ एउटा एउटा गरेर चाहिँ यहाँ रोपिदिन्छु, यति यति गरेर चाहिँ है। यो सुकिसकेको थियो साथीहरू कि, म त यो गएछ सोचेको थिएँ। यो स्नेक प्लान्ट क्या, यो चाहिँ सानो खालको स्नेक प्लान्ट। मैले सोचेको थिएँ यो त ला हुँदैन रहेछ भनेर त्यो सोचिसकेको थिएँ। अन्त र पनि टाइम टाइममा पानी चाहिँ हाल्छु। अब फुल अब घाम पानी पर्दा त ठिकै छ, घाम लाग्दा त अब कन्टिन्यू घाम छ भने त पानी हाल्नु पऱ्यो नि त। र पनि पानी चाहिँ हालिदिइरहन्थेँ क्या, कतै जाग्छ कि स्नेक प्लान्टहरू त अब पानी भेट्यो भने त जागिहाल्छ नि त, पानी भेट्यो भने त। त्यही भएर यसलाई चाहिँ मैले यहाँ राखेर दिएको थिएँ। आकाशको पानीले भेटेर भेटेर हरियाली भयो फेरि। ल अब तपाईँलाई म टोटल देखाउँछु आजको रोपन यस्तै। ल ल यो मार्क्समेलन मैले यहाँ सारिदिएँ, यसलाई यहाँ सारिदिएँ, किनभने मार्क्समेलन चाहिँ थाक्रामा हुँदैन रहेछ, भुइँमा हुँदो रहेछ। त्यही भएर let's see है, फले पनि नफले पनि केही छैन। त्यस्तो ठुलो झ्याङ पनि हुँदैन, किनभने मैले पटहरू सानो सानो रोपेको छु नि त। जति ठुलो पट गरेँ त्यति ठुलो झ्याङ हुँदो रहेछ। त्यो भएर मैले सानो गरेँ, सानै झ्याङ हुन्छ हो, होप्सो होइन। ल यसो यो रोप्यो आज, यो त मेन रोप्नु थियो मलाई आज, आहा रोपेँ मैले, खुसी लाग्यो। अनि अपराजिता मैले यहाँ सारिसकेको छु, अस्ति रोपेको है, दाना रोपेको। अनिखेरि यसलाई पनि मैले यसमा रोपिदिएँ, यो ठुलो अपराजितालाई मैले यसमा रोपिदिएँ। अनि बगनबिलीलाई चाहिँ मैले यसमा रोपिदिएँ साथीहरू है। ल अपराजिता मेरो यो बोलमा पनि छ नि, यहाँ फुलिरहेको छ नि हो, हेर्नुहोस् त, हो यहाँ फुलिरहेको छ ढकमक्कै। ल ल कमलको चाहिँ अब यसको कमलको फुलको लागि चाहिँ म अर्को पट ल्याउँछु, यो पट भएन। यहाँ हेर्नुहोस् त यस्तो डेलिकेट रहेछ, 150 रुपियाँमा किनेको। ल तपाईँलाई म अब कमलको फुल रोप्नु छ है, एउटा बोल लिएर आउनुपर्ने छ, त्यो त मलाई तपाईँलाई एकछिन भेटेर देखाउने छु है त। 3-4 दिनपछि गाइजहरू मैले चाहिँ फाइनल्ली यो किनेको छु है बोल। यसमा चाहिँ राम्रो हुन्छ होला, अलिक बलियो रहेछ। अस्तिको त माटो हाल्दाखेरि मल र माटो मिलाउँदाखेरि प्र्याक प्र्याक भइहाल्यो, अब यसमा चाहिँ ठिक होला है। ल सस्तो मस्तोमै दिइहाल्यो हामीलाई यहाँ दोकानबाट है। ल अब चाहिँ लाग्नुपर्छ है त। नमस्ते, नेक्स्ट डे तर त्यही भ्लग। ल मैले चाहिँ बोल चाहिँ लिइसकेको छु है, तपाईँहरूलाई मैले अगाडि देखिहालेँ किनेको पनि, र पानी पनि रेडी छ है। अनिखेरि लोटस चाहिँ मलाई उहाँबाट हेरिरहेको छ कि यहाँबाट के लोटस प्लान्टले चाहिँ। ल अब चाहिँ तिमी फुल्छौ कि सायद भन्ने आशामा है लोटस पनि म सार्छु र यो मेरो भ्लग पनि कम्प्लिट हुन्छ र तपाईँहरूमाझ साझा गर्नेछु है। सो त्यही हो, मैले मेवाको एउटा मेवाको बिजन पनि भित्रबाट निकालेको छु, होप्सो है यो पनि उम्रिन्छ कि, एकपल्ट माटोमा गाडी चाहिँ हेर्छु। र यो अस्ति ड्रागन फ्रुट पनि एक दुईवटा खाएको थिएँ आधी आधी, तर एक दुई पिस चाहिँ राखेको थिएँ, यो पनि एकपल्ट रोपेर हेर्छु है, उम्रियो भने राम्रै हो, के छ र होइन। मैले अस्ति जति पनि बाँचेको माटोहरू थियो यहाँ राखेको छु है। सो अब यसमै नै यही माटो चाहिँ हाल्नेछु। पहिले माटो हाल्नुपर्छ भन्दै थियो, टन्नै माटो हाल्यो है, पहिले माटो हाल्नु भन्दै थियो नि त मलाई जो जसले चाहिँ फुलाउनु भयो है उहाँले। त्यसपछि चाहिँ माथिबाट मल हाल्नु भन्दै थियो, सेम इन्स्ट्रक्सन फलो गरौँ है। कतै उहाँ जसले चाहिँ अब फुलाइसकेको छ है उहाँहरूले चाहिँ त्यसो भन्दै थियो, पहिला माटो त्यसपछि चाहिँ मल हाल्नु भन्दै थियो। अब त्यसपछि हामी अब प्लान्टलाई रोपौँ, त्यहाँ बिस्तारै पानी हालेर होइन, पहिला पानी हालौँ, त्यहाँबाट सङ्लेपछि चाहिँ प्लान्ट रोप्नु भन्ने छ है त। ल पानी हालौँ बिस्तारै। आहा ल पानी चाहिँ टन्नै हालिसकेको छौँ है, त्यो चाहिँ अब यहाँ रोप्नुपर्छ है त। ल है पानी सङ्लिनु दिँदा दिँदा चाहिँ यो बेला पनि भयो, सङ्लिनु चाहिँ टाइम लाग्यो पानी, त्यति सङ्लिएन है, हल्का फुल्का।
र चिसो दिन पनि भयो है, कस्तो गर्मी भएको थियो बिहान पाखा, र अहिले चाहिँ 12 बजी उता फेरि म त्यही भिडियोलाई कन्टिन्यू गर्दैछु। र एक्चुली मेरो यहाँ देख्नुभयो ल, यस्तो छ लोटसको हालत चाहिँ यस्तो भएको छ। पानी कस्तो गनाउँदैछ क्या, अब यो माटो बनाएको होला। आहा, ल यस्तो गरेर चाहिँ लु आजदेखि तिमीलाई म अर्को पटमा सार्दैछु, तपाईँ फुलिदिनुपर्छ है मजाले। र यसमा चाहिँ म अरू केही सानो सानो उयोहरू रोप्छु, बिरुवाहरू है। ल अब ल साथीहरू, अब हेरौँ अब पछिको नेक्स्ट भिडियो चाहिँ तपाईँहरूलाई इफ अब यो फुलले फुल्यो भने चाहिँ म पक्का देखाउने छु र अरू अपडेटहरू पनि देखाउने छु, मक्समेलनहरूको अपडेट देखाउने छु है, अरू अपराजिता फुलहरूको अपडेट देखाउने छु र मेन चाहिँ अब यो लोटस है को अपडेट देखाउने छु। होप सो फेरि भेटौँला अर्को मेरो सानो फुलबारी भाग 4 लिएर है। त्यतिन्जेलसम्मलाई चाहिँ सबैजना सन्चै सुबिस्ता बस्नुहोस् होला, आसपास चाहिँ सफाइ राख्न नबिर्सिनुहोस् होला भन्दै यो भिडियोबाट बिदा लिँदैछु।